लगभग आमाको हस्पिटल आइपुग्यो। आमा चाहिँ बाटोमा आउँदा बिरामी हुनुभयो फेरि। हेलो गाइज, मेरो च्यानलमा फेरि स्वागत गर्न चाहन्छु है।
धन्यवाद।
भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु पर्यो सबैजना मेरो भ्लगमा। हेलो, हाजिर हो, हाजिर हो।
आइसक्यो आँसु?
यहाँ इन्ट्रोडक्सन गराउँछ मैले। आज चाहिँ आमाको फलोअप 14 दिन पछाडि, अनि फलोअपमा जानलाई आमाले आफ्नो कोठामा ढोकामा चाबी लगाउँदै हुनुहुन्छ भने मेरो ममारुङ छोरी, आफ्नै छोरी हो है, दाइको छोरी, दाइको छोरी, आफ्नो ब्रान्ड।
हामी चाहिँ होइन अरे के लाग्छ।
ऊ चाहिँ अरूको ब्रान्ड, ऊ चाहिँ अरूको ब्रान्ड मेरो भान्जी हो। अनि मेरो आफ्नै माइली दिदी, मेरो माइली दिदीले म धेरै माया गर्छु नि, सानो मलाई धेरै कुट्ने चाहिँ उयो हो फेरि। अनि यता चाहिँ आमा, आमा म बन्द गर्छु कि, यो चाहिँ आमा हो आज होइन, अनि आमा हो उहाँकै हो। आज हामी जान लागेको। आज घाँटीको अपरेसन गरेर 5 दिन जति बस्नुपर्छ आइसियुमा।
होइन होइन
होला होला, घाँटीको अपरेसन ट्याक्कै गर्ने हो।
होइन
अनि म गरौँ भरे मुमाको के के सामानहरू सब लिएर आउनु है।
नानी,
हस्।
ए म गरौँ अफिसलाई।
अब
अनि यो चाहिँ अस्ति हामी गुनाचोलीमा जाँदाखेरिको मेरो भ्लग चलिरहेको छ के,
यो चाबीहरू तिमीहरूले बोकिराख्न।
भ्लगर हो नि हामी सबै। यो चाबीहरू तिमीहरू बोकिराख।
घरको त यहाँभित्र पनि बोक्नु?
के भन्नु छ बाबाको भ्लगमा?
केही छैन।
के छ, सब्सक्राइब गरिदिनु पनि छैन।
सबजनाले सब्सक्राइब गरिदिनु मेरो बाबाको भ्लगमा, ए च्यानललाई।
अनि बाबाको मामाको भ्लगमा के भन्ने,
धेरै माया, सब्सक्राइब, सेयर गरिदिनु होला मेरो मामालाई।
भाइको च्यानलमा भ्लगलाई के भन्ने?
ए माइलु त्यहाँ
यता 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 यता। आमा छोराको भ्लगको च्यानललाई के भन्ने?
कसरी त्यहाँ हुँदैन,
यहाँ सुन्नु न,
के भइन्छ मम्मी चाहिँ?
तेरो झोलामा बोकिराख्न।
छोराको भ्लगलाई के भन्ने?
के भन्नु अब, छोराको भलक सबैले हेरिदिनु होला मेरो छोराको।
ए खतरा यहाँ मामाले कपडा आइरन लगाइदिने आयो।
अनि
मेरो घर उता छोरी छेउदेखि
आया आया हो। अनि चाहिँ ल बस्नु, म आज इनड्राइभबाट जाने हो कि, इनड्राइभलाई म बुक गर्छु।
बोल्नै आउँदैन,
अब बाइकमा यसरी जानु मिलेन कि, आज चाहिँ आमाको अब इनड्राइभ जाने। म बरुको इनड्राइभ आयो, 100 रुपियाँ दिएर कहाँ आउँछ त, 200 जति दियो न भुटुटु आउँछ।
125 जति लाग्छ हौ।
अब यहाँ इनड्राइभ कहाँनिर छ भन्ने कुरा चाहिँ यहाँ इनड्राइभ, ओके
बोलाएकै छैन रहेछ नि, यहाँ हात लाउँछौ।
भ्लग गर्नु परेन।
सुखै माथि होइन होला नि।
Neuro hospital Masbari, find a driver.
तैँले के गर्दैछस्?
दाइसँग मम्मी चाहिँ बोल्नु हुँदैछ, बाबाले पनि इनड्राइभ हो।
ए के पिठो पकाउनु ल्याउनु पर्छ?
यो अल्टोबाट नजाने, पुरानो गाडी, इभीबाट जाने, ठुलो गाडीबाट।
ल
आइज इभी, आइज इभी, 10 रुपियाँ बढाइदिन्छु म ल। यहाँ चाहिँ यो इनड्राइभले चाहिँ यहाँ त्यो पुरानो ट्याक्सीहरू मात्रै देखाउँछ त, त्यही त है ठोकु।
के भएको, कोही आउँदैन त।
ल गाइस, इनड्राइभले चाहिँ धोका दिएला जस्तो छ आज छोरोलाई। आउने नि त हौ, 10 रुपियाँ बढाइदिन्छु फेरि म,
के हो मम्मीको डेन्टलको नाम?
10 रुपियाँ बढाइदिन्छु म।
यति त भन्नु।
इनड्राइभरले धोका दिएला जस्तो छ, कल गरौँ, फेरि कल रहेछ।
ए केसँग खानु
कता हुनुहुन्छ? कति टाइम लाग्छ आइपुग्नलाई?
भाती मान्छे
ए ठ्याक्कै यो निर्वाणा फुटसलबाट लेफ्ट जाने सानो बाटो छ नि, अनि भित्र आउनु कि, अनि भित्र सुरुमा एउटा सेतो घर छ, नयाँ घर, त्यहाँ आउनु त, अनि बाँसबारी जाने हो कि।
मामाले के गर्नुहुन्छ? मम्मी तपाईँलाई थाहा छ अरे? ए ठ्याक्कै लिनुहुन्छ अरे।
मिलाउँदै चाबी बोका।
ल गाइजहरू, मेरो चाहिँ ड्राइभर यहाँ आइपुग्न लाग्यो। मबरुङको ड्राइभर कहाँ छ?
थेच्चोमा।
टेच्चो हो, टेच्चोमा आयो। ओ तल पिपी गरिसक्यो ल।
मम्मी कुर्ता
जम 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 गाई जम।
चाबी आफै आमा सानो
चाबी थोपलाई छ कि खोइ यहाँ नानीले बोकेको थियो कि नानीहरूले।
दाइ गाडी घुमाउनु न उताबाट, गाडी घुमाएर ल्याउनु ल यहाँ अगाडि। गाडी उता घुमाउँदैछ। अनि ड्राइभर आइपुग्यो, ड्राइभर आइपुग्यो, ड्राइभर।
ए नानी,
हजुर, जुत्ता लाउनु कहाँ छ?
ए नानी, नानी,
जुत्ता जुत्ता।
ए बहिनीहरू, हामी जाँदैछौँ। यता ढोका लाएर बस्नु है, यताको पनि ढोका लाउनु, गेटमा लगाऊ है। अहिले हामी जाँदैछौँ,
हामी 1 बजीतिर आइपुग्छ होला ल बुनु। ल ट्याक्सी आयो, ट्याक्सी ट्याक्सी आयो। त्यो ढोका खुल्लै छ यहाँ, कसले यस्तो गरेर
अहिले आउन होला। होइन नि, ए अघि
यहाँ चाहिँ
अगाडि बस्नु होला आमा। ए तपाईँ र म पछाडि नै बस्नु, अगाडि ममाहरू अगाडि बस्छ। ए तिम्रो गाडी आउँछ।
मेरो त आयो अब।
पछाडि तिनजना बस्दा नि हुन्छ।
म तलसम्म हामीसँगै रातभर हुन्छ नि म मरौँ।
यो बाटो आउँदैछ।
ए यो सानो बाटो आउँछ। ल मामा मेरो छोरी,
बाई बाई।
ल भाइ भाइ
कहिले कहिले बानो हौ।
हस्, आउँछु नि।
उताबाट पस्छ तिमी नानी, माइली अगाडि बस्नु,
मैले
माइली यता आउनु न, तब उताबाट पस्छ कि।
ए
गोर्जी हामी कुन बाटो गइन्छ? सुनाकोटीको हो। उहाँ दुईजनाले चाहिँ सातो बाटोमा निकाल्नु पर्ने छ। अनि
आत्तिएन। यो ठुलो मान्छेहरूसँग बस्नु ल।
अलि यता आउनु, सातो बाटो त्यो ओमकार डेन्टल छ नि, त्यो भाटभटेनीतिर उता नि हुन्छ माथि बाटो गयो भने।
डेन्टल अगाडि
चाबी यहाँ
अनि हामी चाहिँ सिधै बाँसबारी। अनि
के माम झोलाप्तीमा नि
अब हामी जाँदैछौँ
हजुर।
डेन्टलमा दुईजनाको। अनि मेरो पनि डेन्टल पर्सि आइतबार छ। अनि हाम्रो आमाको चाहिँ के भएको थियो आमा तपाईँलाई भनिदिन्छ मेरो भ्लगमा।
के भएको मलाई त यो मेरो दाँत र मेरो हातमा जम्मै करेन्ट लागे जस्तो भयो। अनि म झन्डै ढलेँ।
अनि सिधै आइसियु पुग्यो नि,
अनि कहाँ आइसु विराटनगर नोबेल
विराट हस्पिटल।
विराट नोबेल अस्पतालमा 2 रात कि 3 रात बस्यो। अनि के आएँ प्लेनमा आएर यता कति बस्यौँ।
मजा आयो नि।
अनि म उता इटरीमा तरारामा थिएँ। अनि बुहारी पनि बेलुका आइपुगेछ यहाँबाट काठमाडौँबाट।
ओ कपाल हेर्नु न, कपाल काठमाडौँबाट
को कपा?
भरे बिहानै ए कान्छा पनि त्यही दिन फेरि बेलुका होला दुबईबाट आइपुगेको।
ए अनि यहाँ चाहिँ कुन हस्पिटल गयौँ हामी?
यहाँ त
न्युरो।
बाँसबारीको न्युरो अस्पताल
अनि कति दिन आइसियुमा बस्यो?
कति दिन बस्यो बस्यो के थाहा
घर जान्छु भनेर रोएको याद छ?
छ।
याद छ नि? घर पनि आयो है। अब 5 दिन फेरि हस्पिटल बस्नुपर्छ अरे,
पर्दैन।
पर्दैन पर्दैन,
पर्छ अरे।
छोरा कहाँबाट आइपुग्यो अरे आमालाई लिएर?
दुबईबाट हो
अनि
ए शहीद गेट थाहा छ आमालाई? शहीद गेट
थाहा छ।
साँच्ची थाहा छ? यो त्यो सेतो घर थाहा छ? धरहरा चढ्नु भयो कि भएन?
के गर्छ
धरहरा चढ्नु जाने त यसपालि धरहरा चढ्ने आमा?
नसक्ने।
नसक्ने? किन नसक्ने?
म हिँड्नै सक्दिनँ,
हिँड्नु सक्नु पऱ्यो नि त।
पर्दैन दिँदैन होला अहिले।
हो।
त्यो भनेको थियो।
रानी पोखरीमा रानी पोखरी आइपुग्यौँ हामी चाहिँ टक्क यहाँबाट आधी घन्टै लाग्छ कि क्या हो। टोपी लगाएको। अब चाहिँ लगभग आमाको हस्पिटल आइपुग्यो। आमा चाहिँ बाटोमा आउँदा बिरामी हुनुभयो फेरि। के दुःख आमा, गल्यो धेरै? अब बल चाहिँ सकेछ बुढी मान्छेको। के गर्ने आज भिटामिन पनि
यता
यता जाने हो। आज चाहिँ भिटामिन पनि लेखिदिनु भन्छु ल डक्टरलाई। भिटामिन पनि खानु ल, भिटामिन पनि लेखिदिनु पर्ला आजको दबाईमा चाहिँ।
के हो बेटा?
भिटामिनहरू खानु पर्यो नि त। त्यो इमर्जेन्सीको अगाडितिर रोक्नु मिल्छ होला, यतैतिर रोक्दा नि हुन्छ, ड्रप अफ भनेको छ नि। ल कस्तो लागिरहेछ आज हस्पिटल आउँदा? हस्पिटल आउँदा कस्तो लागिरहेछ?
आज ठिकै लागिरहेको छ। अघि गाडीमा टेक्सीमा त साह्रो हल्लाएर नमिठो भयो।
अर्को ट्याक्सीमा जाने है त अहिले। ठुलो ट्याक्सी खोजेको अघि भेटाएन, ठुलो ट्याक्सी भेटेन क्या अघि। मामा कस्तो लाग्यो आजको तपाईँको फोलोअप?
खै कस्तो लाग्यो?
तपाईँको खाजाहरू यहाँ चाहिँ हाम्रो आमाको 2 महिनाको खाजा यहाँ पनि छ एउटा। अब 2 महिना पछाडि आउने ल भरिसँग। ड्राइभरको ट्याक्सी नि आउँदैछ। आमा र मैले चाहिँ घाम ताप्दै बसिरहेको। कमिङ इन ड्राइभरको ट्याक्सी टाटा एक्सप्रेस इभी
कहाँ अरे?
आउँदैछ।
खै कहाँ आइपुग्यो?
यहाँ आइपुग्यो, आउँदैछ।
खै मेरो फोन?
तपाईँको फोन मसँग छैन? छैन होला हजुरको फोन मसँग। हेर्नु त, ए यहाँ रहेछ। मैले 3 महिनाको औषधि टन्नै छ त हौ गाइज। आमैको
उठ्नु
खेलाउँदै हिँड्नु ल, अब
के चलाउनु?
चलाउनु मन लागेको छैन। आमाको दबाई त झोलामै अट्दैन जस्तो छ त। मेरो झोला सानो भयो कि दबाई धेर भएको?
दबाई दिएर
दबाई खानु मन छ कि छैन?
खानु मन छैन।
अनि धेरै नबाच्ने, अनि धेरै नबाच्ने, किन नबाच्ने धेरै?
तिमीलाई दुःख हुन्छ।
हो त्यस्तो दुःख मान्नु भएन नि छोराहरूले त है। कस्तो लागिरहेको छ त आज?
कस्तो पनि लाग्यो,
दबाई घट्छ कि भनेर त घटेन त हौ।
झन् धेरै भयो त, झन् धेरै भयो।
तपाईँको रोग पनि त बढेछ नि त। मुखमा घाउ आउनेको दबाईहरू हो क्या, तिनवटा चाहिँ अल्सर भएको रहेछ मुखमा, मेरो जस्तै भइराख्नु भएको रहेछ दबाईहरू चाहिँ। ट्याक्सी आउने बित्तिकै त कुद्ने रहेछ त आमा त हो है। ट्याक्सी आउने बित्तिकै त आमा कुदेर ट्याक्सीमा सर्तै छिर्न लागि हिँड्दै हुनुहुन्छ त। तपाईँ नि होइन होइन? हजुर हजुर, माथि धापा खेल हो दाइ, म भन्छु नि हजुरलाई। बनाइरहेको छ अहिले। त्यहाँ भित्रबाट जाने बाटो छ। होइन होइन, यता त्यो घरहरू छ नि, घर तपाईँको त्यो
त्यहाँबाट चाहिँ तपाईँको वान वे हो, जान पाइएन, झर्न चाहिँ पाइयो।
आइस स्मुट के के छ नि?
ठिक छ, तपाईँलाई थाहा होला नि, त्यहाँ लगिहाल्नुहुन्छ नि है।
थाहा छ मलाई। हामी हिँडिरहेको छ ट्याक्सीमा नि त्यहाँ।
ल ल ल ल, किन ढिलो गरेछ?
त्यो खोइ त्यो अलिकति पैसा खाने मान्छेहरू धेरै भयो होला दाइ, तनाव दिएछ हौ।
यति मात्रै, यति टुक्रोले गर्दा यार
त्यो ए 2 फिट हो, 2 फुट पनि छैन होला।
तपाईँ खनेर भत्काइदिनु नि त्यहाँनिर ड्यामडुम भएर।
त्यही त कस्तो रिस उठ्छ भनेको त्यहाँको मान्छेहरूदेखि पनि।
कति सर्टकट थियो नि त होइन, बाटै त्यही हो।
हो नि, 1 मिनटको बाटोलाई 5 मिनट हिँड्नुपर्छ।
म त भाइ अनि 2 महिना अगाडि फसेको हो नि त त्यहाँ।
ए हो र, 2 महिना भइसक्यो नि।
अब ओह्रालो झरेको है, अनि एउटा मिनी ट्रक मरेछ माथि उकालो ल्याएर के लाउनु पाइँदैन थियो होइन। आफ्नो गाडी जोगाउनु त यस्तो मुस्किल भयो कि।
त्यही त गाह्रो छ त्यहाँनिर फेरि। त्यो उकालो बाटो त इबी निस्किँदैन पनि होला।
यस्तो ठाडै नि,
सुनाकोटीबाट जाँदा हुँदैन,
सुनकोटीबाट पनि ठिकै हुन्छ,
त्यहाँबाट अलिक गाह्रो हुन्छ होला। कस्तो त्यहाँबाट हिँड्दैछ?
हिँड्छ वल्लो बाटो।
ए हिँड्दैछ भने त्यहाँबाट।
अस्ति हामी घर जाँदा गएको बाटो। के करायो तपाईँको?
यो पछाडिको सिट बेल्ट हो, हराउँछ अहिले एकछिनमा।
ए हामी लाउनै पर्छ हामीले।
पर्दैन अहिले, हट्छ यो।
ए
अगाडि भए चाहिँ यसो पर्थ्यो, घाचाघुचुकमा नि यसो बजिरह बस्थ्यो।
ए इबी खोजेको पाउँदै नपाउने हो दाइ।
तपाईँले त अघिदेखि गरिराख्नु भएको थियो। अलिक म टाढा हुन्छ कि यो चाहिँ अलिकति इबीहरू नि तपाईँको 1 किलो 2 किलोमिटर जस्तो टाढा हुन्छ कि।
हजुर हजुर।
अब यो तपाईँको यो नारायणगोपाल भन्दा चोकभन्दा उता छु, अनि अमेरिका एम्बेसीतिर छु म। अनि त्यहाँ अब जाम हुन्छ नि त, अनि त्यहाँ जाम खुलेर आउँदा ओर्दा त अलिकति
हजुर, त्यो इबीको अर्को हुँदो रहेछ है।
इबीको यस्तो कम्फर्टमा गऱ्यो भने भाइले मलाई खोज्नु भयो नि त होइन, यो टाढै हुन्छ अलिकति।
हजुर। ए
अनि अरू पेट्रोल गाडी चढ्ने हो भने त अगाडि पछि त्यो भित्रै पाइहाल्छ।
पेट्रोल गाडी त गनाएर गनाएर आमाले फेरि बिरामीलाई बिहान आउँदाखेरि पेट्रोल गाडीमा आएको झनै बिरामी भयो बाटोमा।
हो, अनि यसमा चाहिँ अलिकति टाढै हुन्छ, केही फरक पर्दैन, हुने नै टाढै हो कि। इबी अलिकति धेरै छैन, 2000 जति छ जम्मा काठमाडौँमा।
हजुर हजुर। ए
अरू भए त तपाईँले त्यहीँको त्यहीँ भेटिहाल्नुहुन्छ।
त्यहीँको त्यही थियो अर्को। त्यसको फेरि प्राइस पनि अलिक थोरै रहेछ इबीको चाहिँ, ए के अरे पेट्रोलको चाहिँ।
अलिकति थोरै, अलिकति थोरै हुन्छ।
किन यस्तो भएको दाजु? खासमा पेट्रोलको थोरै हुनुपर्ने होइन र?
पेट्रोलको चाहिँ अब
अलिक कम्फर्टेबल बस्ने भएर।
यो चाहिँ अलिकति गाडी पनि महँगो, कम्फर्टेबल पनि भएर अलिकति त्यस्तो धेरै त
पहिला चाहिँ त्यस्तो थिएन है।
पहिला त्यस्तो थिएन। अब यो
चाहिँ मैले 6 महिना अगाडि चढ्दाखेरि त्यस्तो थिएन।
थिएन, यो भर्खर अस्ति यो दसैँ छ नि, हो यो दसैँबाट निकालेको हो कि। अनि पठाओले चाहिँ कार प्लस भन्छ, ए आउने हो होइन।
किन भन्दाखेरि म ए
अनि हामी नर्मलमा जान पनि मिल्छ, दुइटैमा जान मिल्यो।
ए किनभने 6 महिना अगाडि आउँदाखेरि छान्नु मिल्थ्यो कि त्यहीँ इबी र उयो।
ए छैन छैन, त्यस्तो छैन, ए सराबर आउने हो। तर तपाईँले छुट्टै अब कम्फर्टमा गर्नु भने त हामी मात्रै आइयो नि त, अर्को बज्दैन फेरि,
किनभने अर्कोमा इबी नै आइरहेको थिएन।
आउन्न त्यसमा खासै।
त्यो कम्फर्टमा मात्रै इबी आउँदै रहेछ, थाहै थिएन मलाई।
आमाको दाहिने हातले काम गर्छ भन्नु नि सर।
आमाको दाहिने हातको एक्सर्साइज गराउँदैछु गाइस मैले चाहिँ है। आमाको दाहिने हात चाहिँ अब अलिकति राम्रो काम गर्ने हुँदैछ, त्यो भएर। आमा, छोराले एक्सर्साइज त दह्रो सिकाउँछ नि, भन्नु त हो कि नै? एकचोटि रुइसियो न। यता हेरेर, यता हेरेर रुइसियो न एकचोटि। मम्मीले सिकाउँछ नि एक्सर्साइज त खतरा खतरा होइन?
त्यो थुङ्गा पक्रेर भाँच्यो क्या थुङ्गा फेरि।
ल ल रहेछ आमा,
त हिजो मैले उता ढल्काएको थिएँ।
ए भाँचेछ।
ए होस् होस्,
तपाईँको माइली छोरी चाहिँ भाँच्दियो।
मैले भाँचेको होइन, उता मान्छेले राम्रो भनेर ढल्काएको थिएँ।
त्यो पानी सघाउने ल आमा आज चाहिँ हो। त्यो पानी चाहिँ हो एक्सर्साइज दामी हो। त्यता जता पायो त्यता सय सय हानेर, अनि खुट्टा पनि छोरालाई सलोट हान्ने। सलोट हान्नु त मलाई एकचोटि यसरी सलोट हान्नु न, यसरी। त्यो पानी आज सकेन भने त छोरा रिसाउँछ नि फेरि।
केमा बसाउनु भएको?
कुकर ऊ बिना सिटी बिना कुकरमा।
किन सिटी बिना? सिटी हाल्नु पर्छ, स्वाइसै हुन्थ्यो।
अनि सिटी नै छैन भाइ।